ओम शान्ति। आज बाबाको साकार महावाक्य छ। 2081 साल श्रावण 30 गते बिहिबार, तदनुसार छ 14/8/2024 को बाबाको साकार महावाक्य छ। सारमा बाबाले भन्नुभएको छ, मिठे बच्चे, तिम्रो अनादि नाता हो भाइ भाइको। तिम्रो अनादि नाता हो भाइ भाइको। तिमी साकारमा भाइ बहिनी हौ। तिमी साकारमा भाइ बहिनी हौ। त्यसैले तिम्रो कहिले पनि विकारी दृष्टि हुनु हुँदैन। त्यसैले तिम्रो कहिले पनि विकारी दृष्टि हुनु हुँदैन। तिम्रो अनादि नाता हो भाइ भाइको। तिमी साकारमा भाइ बहिनी हो। त्यसैले तिम्रो कहिले पनि विकारी दृष्टि हुनु हुँदैन। बाबाले सारमा भन्नुभयो कि हाम्रो अनादि नाता, हामी आत्माको अनादि नाता भाइ भाइको हो, के होइन? भाइ भाइको हो अनादि नाता। साकारमा फेरि हाम्रो नाता के रहेछ? भाइ र बहिनीको साकारमा नाता रहेछ। आत्माको नाता हाम्रो भाइ भाइको हो। त्यस कारणले गर्दाखेरि यो दृष्टिलाई पक्का गर बाबा भन्नुभयो। र यो दृष्टिलाई पक्का गर्यौ भने तिम्रो कहिले पनि विकारी दृष्टि जाँदैन कसैमा, हैन? अच्छा, आज प्रश्न छ, विजयी अष्टरत्न को भन्छन्? विजयी अष्टरत्न को भन्छन्? उनको महत्व के छ? विजयी अष्टरत्न को भन्छन्, उनको महत्व के छ? उत्तरमा छ, जसको मनमा विकारी ख्याल हुँदैन, जसको मनमा विकारी ख्याल हुँदैन, पुरा पावन दृष्टि हुन्छ, पुरा पावन दृष्टि हुन्छ, उनै अष्टरत्न बन्छन्। उनै अष्टरत्न बन्छन्। अर्थात् कर्मातीत अवस्थामा पुग्छन्। उनीहरूको यति धेरै महत्त्व हुन्छ। उनीहरूको यति धेरै महत्त्व हुन्छ जसले गर्दा कसैमा कहिले कुनै ग्रह दशा लागेमा उनलाई अष्टरत्नको औँठी लगाइदिन्छन्। अष्टरत्नको औँठी लगाइदिन्छन्। सम्झन्छन् यसबाट ग्रह दशा जान्छ। सम्झन्छन् यसबाट ग्रह दशा जान्छ। अष्टरत्न बन्नेहरू दूरदर्शी बुद्धि हुने भएकाले, अष्टरत्न बन्नेहरू दूरदर्शी बुद्धि हुने भएकाले, अष्टरत्न बन्नेहरू दूरदर्शी बुद्धि हुने भएकाले निरन्तर भाइ भाइको स्मृतिमा रहन्छन्। निरन्तर भाइ भाइको स्मृतिमा रहन्छन्। ओम शान्ति। रुहानी बच्चाहरूले जानेका छन् उनीहरूको नाम के हो? ब्राह्मण। ब्रह्मकुमारी ब्रह्मकुमार धेरै छन्। यसबाट सिद्ध हुन्छ यिनीहरू एडाप्टेड बच्चाहरू हुन्, किनकि एउटै पिताका सन्तान हुन्। त्यसैले अवश्य एडाप्टेड बच्चाहरू नै हुन्। तिमी ब्रह्मकुमार कुमारीहरू नै एडाप्टेड बच्चा हो। धेरै बच्चाहरू छन्, एक त प्रजापिता ब्रह्माका र अर्को परमपिता परमात्मा शिवका। त्यसैले एडाप्टेड बच्चा हौ। धेरै बच्चाहरू छन्, त्यसैले अवश्य पनि उनीहरूको आपसमा सम्बन्ध छ, किनकि उहाँका रुहानी बच्चाहरू हुन् र यिनका भए जिस्मानी बच्चाहरू। उहाँ शिव बाबाका बच्चा भाइ भाइ हुन्, प्रजापिता ब्रह्माका साकार भाइ बहिनी हुन्। भाइ बहिनीको विकारी नाता कहिले हुँदैन। तिम्रो बारेमा पनि उनीहरूले सबैलाई भाइ बहिनी बनाउँछन् भन्ने हल्ला गर्छन्, हो कि होइन? जसबाट शुद्ध नाता रहन्छ, विकारी दृष्टि नजाओस्। केवल यस जन्मको लागि यो विकारी दृष्टि पक्का भएपछि फेरि भविष्यमा कहिले पनि विकारी दृष्टि हुँदैन। अहिले जब हाम्रो दृष्टि पक्का हुन्छ हैन, त्यस कारणले गर्दाखेरि फेरि भविष्यमा कहिले पनि फेरि अहिलेको दृष्टि हुँदैन। माना विकारी दृष्टि, देहलाई हेर्नेवाला दृष्टि हुँदैन। यस्तो होइन त्यहाँ स्वर्गमा भाइ बहिनी सम्झन्छन्, त्यहाँ त जसरी महाराजा महारानी हुन्छन् त्यस्तै हुन्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी पुरुषोत्तम सङ्गम युगमा छौँ, हामी सबै भाइ बहिनी हौँ। प्रजापिता नाम त छ नि, प्रजापिता ब्रह्मा कहिले आएका हुन् यो कुरा दुनियाँलाई थाहा छैन। तिमी यहाँ बसेका छौ, जानेका छौ, हामी पुरुषोत्तम सङ्गम युगी बिके हौ। अहिले यसलाई धर्म भनिँदैन, यो त कुलको नै स्थापना भइरहेको छ। तिमी ब्राह्मण कुलका हौ, तिमीले भन्न सक्छौ हामी ब्रह्म कुमार कुमारीहरू अवश्य एक प्रजापिता ब्रह्माका सन्तान हौ। यो नयाँ कुरा भयो नि। तिमीले भन्न सक्छौ हामी बिके हौ। हुन त वास्तवमा हामी सबै भाइ भाइ हौ, एक बाबाका सन्तान हौ। उनीहरूलाई एडाप्टेड बच्चा भनिँदैन। हामी आत्माहरू उहाँका अनादि सन्तान हौ। उहाँ परमपिता परमात्मा सुप्रिम सोल हुनुहुन्छ। अरू कसैलाई पनि सुप्रिम शब्द प्रयोग गरिँदैन। सुप्रिम भनिन्छ सम्पूर्ण पवित्रतालाई। यस्तो भनिँदैन सबैमा पवित्रता हुन्छ। पवित्रता यस सङ्गम युगमा नै सिकिन्छ। तिमी त पुरुषोत्तम सङ्गम युगी निवासी हौ। जसरी कलियुग निवासी सतयुग निवासी भनिन्छ, सतयुग कलियुगलाई त सबैले जानेका छन्। दूरदर्शी बुद्धि भए बुझ्न सक्छन्। कलियुग र सतयुगको बीचलाई भनिन्छ सङ्गम युग। शास्त्रहरूमा फेरि युगे युगे भनिदिएका छन्। बाबा भन्नुहुन्छ म युग युगमा आउँदिन। के भन्नुहुन्छ बाबाले? बाबाले के भन्नुहुन्छ? म युग युगमा आउँदिन। कहिले आउनुहुँदो रहेछ त बाबा? बाबा भन्नुहुन्छ म युग युगमा आउँदिन, म सङ्गमयुगी ब्रह्मकुमार कुमारी, हामी सङ्गमयुगी ब्रह्मकुमार कुमारी हौँ। तिम्रो बुद्धिमा यो ज्ञान हुनुपर्छ। हामी न सतयुगमा छौँ न अहिले कलियुगमा छौँ। सङ्गमपछि सतयुग आउनै पर्छ। अहिले तिमीले सतयुगमा जानका लागि पुरुषार्थ गरिरहेका छौ। पवित्र नबनी त्यहाँ कोही पनि जान सक्दैन। अहिले तिमीले पवित्र बन्नको लागि पुरुषार्थ गरिरहेका छौ, हो कि होइन? अहिले हामी सतयुगमा जानको लागि नै पुरुषार्थ गरिरहेका छौँ। सबै त पवित्र छैनन्, छन् त? सबै त पवित्र छैनन्, हैन? कति पतित पनि चल्दा चल्दा गिर्छन् अनि लुकेर आएर अमृत पिउँछन्। वास्तवमा जसले अमृत छोडेर विष पिउँछन् उनीहरूलाई केही समय आउन दिइन्न। तर यो पनि गायन गरिन्छ, जब अमृत बाँटेका थिए त्यति बेला असुर लुकी छिपी आएर बस्थे। भन्छन् इन्द्र सभामा यस्ता अपवित्र आएर बसे भने उनीहरूलाई श्राप लाग्छ। केमा छ त्यो? भन्थे नि हैन, भक्ति मार्गमा अहिले पनि भन्छन् हैन, इन्द्र सभामा। अच्छा, इन्द्र सभामा यस्ता अपवित्र आएर बसे भने उनीहरूलाई श्राप लाग्छ। एक कथा पनि बनाउँछन्, एक परीले एक भिखारीलाई लिएर आइन् अनि उनको के हाल भयो त? भिखारी त अवश्य पनि गिर्छ, यो बुझ्नुपर्ने कुरा हो। भिखारी चढ्न सक्दैन भन्छन्, ऊ गएर पत्थर बन्यो। अब यस्तो त होइन, मनुष्य पत्थर वा वृक्ष बन्छ, बन्छ त हैन? मनुष्य गएर पत्थर बन्छ, वृक्ष बन्छ, यो त होइन। के रहेछ त? मनुष्य गएर मनुष्यको बुद्धि पत्थर समान बन्छ हैन? पत्थर बुद्धि बनेका छन्, यहाँ आउँछन् पारस बुद्धि बन्नको लागि, तर लुकेर विष पिए भने सिद्ध हुन्छ, पत्थर बुद्धि नै रहन्छन्। यो कुरा सामान्यमा सम्झाइन्छ। शास्त्रहरूमा त यतिकै बसेर लेखेका छन्, नाम राखेका छन् इन्द्र सभा, जहाँ पुखराज परी किसम किसमका परीहरू देखाउँछन्। उनीहरूमा पनि नम्बरवार हुन्छन् नि, कुनै धेरै राम्रा रत्न, कुनै कम राम्रा, कुनैको थोरै मूल्य, कुनैको धेरै मूल्य हुन्छ। नौरत्नको औँठी पनि धेरै बनाउँछन्, नौरत्नको औँठी पनि धेरै बनाउँछन्। बाबाले भन्नुभयो विज्ञापन गर्छन्, नाम त रत्न नै हो नि, हो कि होइन? नाम त रत्न नै हो हैन? धेरै विज्ञापन गर्छन् नौरत्नको औँठी लगाउनको लागि हैन, लगाउँछन्। नाम त रत्न नै हो, यहाँ बस्नु भएको छ नि, तर त्यसमा पनि भन्छन् यो हिरा हो, यो पन्ना हो, यो माणिक हो, यो पुखराज पनि राखेका हुन्छन्। रात दिनको फरक छ त्यसमा, उनको मूल्यमा पनि धेरै फरक हुन्छ। हुन त फुलसँग तुलना गरिन्छ, त्यसमा पनि भेराइटी हुन्छ। बच्चाहरूले जानेका छौ को को फुल बनेका छौ। ब्राह्मणीहरू पण्डा बनेर आउँछन्, ती राम्रा फुल हुन्छन्। कुनै त विद्यार्थी पनि धेरै तिखा हुन्छन् सम्झाउनमा, कार्य गर्नमा। बाबाले ब्राह्मणीलाई फुल नदिएर उनीहरूलाई दिनुहुन्छ। सिकाउनेहरू भन्दा पनि उनीहरूमा धेरै राम्रा गुणहरू हुन्छन्, कुनै पनि विकार हुँदैन। कसै कसैमा अवगुण हुन्छ, क्रोधको भूत हुन्छ, लोभको भूत हुन्छ। त्यसैले बाबालाई थाहा छ यो मन पर्ने पण्डा हो, यो दोस्रो नम्बरको पण्डा हो। कुनै कुनै पण्डा त्यति मन पर्ने हुँदैनन् जति जिज्ञासु जसलाई लिएर आउँछन् ऊ मन पर्ने हुन्छ। यस्ता पनि हुन्छन् सिकाउनेहरू मायाको पकडमा आएर विकारमा जान्छन्। यस्ता पनि छन् धेरैलाई दलदलबाट निकाल्छन् तर स्वयं फसेर मर्छन्। माया धेरै जबरजस्त छ। बच्चाहरूले जानेका छौ विकारी दृष्टिले धेरै धोका दिन्छ। जबसम्म विकारी दृष्टि हुन्छ तबसम्म भाइ भाइलाई जे निर्देशन मिलेको छ त्यो चल्न सक्दैन। पवित्र दृष्टि भएका पनि परिवर्तन भएर विकारी बन्छन्। जब विकारी दृष्टि परिवर्तन भएर पक्का पवित्र दृष्टिवाला बन्छन्। अनि त्यसलाई भनिन्छ, के भनिन्छ त? त्यसलाई भनिन्छ कर्मातीत अवस्था। आफ्नो यति जाँच गर्नुपर्छ, सँगसँगै बसे पनि विकारी दृष्टि नजाओस्। यहाँ तिमी भाइ भाइ बन्छौ, ज्ञान तलवार बीचमा छ। हामीले त पवित्र बन्ने पक्का प्रतिज्ञा गर्नु छ। तर लेख्छन् बाबा आकर्षण हुन्छ, त्यो अवस्था अझै पक्का भएको छैन। यो पनि होइन, पुरुषार्थ नै गरिरहँ। एकदम पवित्र दृष्टि बनेपछि विजय प्राप्त गर्न सक्छन्। यस्तो अवस्था हुनुपर्छ जसले गर्दा विकारी सङ्कल्प पनि नउठोस्। यसलाई कर्मातीत अवस्था भनिन्छ। यो नै हो लक्ष्य। कति अद्भुत माला छ। 8 रत्नको पनि माला हुन्छ। बच्चाहरू त अनगिनत छन्। सूर्यवंशी, चन्द्रवंशी घराना यहाँ नै स्थापना हुन्छ। तिनीहरू सबैमा पुरा पास हुने छात्रवृत्ति लिने 8 रत्न निस्कन्छन्। बीचमा फेरि उनीहरूलाई रङ लगाउने, रत्न बनाउने हिरा शिव राख्छन्। जसले यस्तो रत्न बनाउनु भयो, ग्रह दशा लाग्यो भने पनि 8 रत्नहरूको औँठी लगाउँछन्। यति बेला भारतवर्षको राहुको दशा छ। पहिला थियो बृहस्पतिको, अर्थात् बृहस्पतिको दशा थियो। तिमी सतयुगी देवता बन्छौ, विश्वमा राज्य गर्थ्यौ। पछि राहुको दशा लाग्यो। अहिले तिमीले जानेका छौ हाम्रो अहिले कुन दशा छ त? बृहस्पतिको दशा छ। अहिले हाम्रो बृहस्पतिको दशा छ। नाम छ बृहस्पति। बृहस्पति पनि भनिन्छ। हामी विश्वका मालिक भएका बेला अवश्य पनि हामीमाथि बृहस्पतिको दशा थियो। अहिले राहुको दशा छ, जसबाट हामी कौडी तुल्य बनेका छौँ। यो कुरा त हरेकले जान्न सक्छौ, सोध्नु पर्ने पनि कुरै छैन। गुरु आदिलाई सोध्छन्, म यो परीक्षामा पास हुन सक्छु? यहाँ पनि बाबासँग सोध्छन्, म पास हुन्छु? भन्छु, यदि यस्तै पुरुषार्थमा अगाडि बढिरह्यौँ भने किन पास नहुने त? बाबासँग बच्चाहरूले हैन सोधे, बाबा म पास हुन्छु कि हुँदैन, हैन यस्तो पुरुषार्थले म पास हुन्छु कि हुँदैन अन्तिम बेलासम्म? त बाबाले के भन्नुभयो? यस्तै पुरुषार्थ गरिराख्यौ भने तिमी के भयो, तिमी पास हुन्छौ। तर माया के छ? धेरै बलवान छ, हो कि होइन? माया पनि कम छैन, धेरै बलवान छ माया। तर माया धेरै बलवान छ, तुफानमा ल्याइदिन्छ। यति बेला त ठिकै छ, पछि गएर धेरै तुफान आयो भने अहिले तिमी युद्धको मैदानमा छौ, अनि मैले ग्यारेन्टी कसरी गर्न सक्छु, हो कि होइन? अहिले त युद्धको मैदानमा, हामी सबै युद्धको मैदानमा छौँ। माया पनि कम छैन, हामी पनि कम छैनौँ, सर्वशक्तिमानका सन्तान पनि कम छैन, छौँ त छैनौँ। माया पनि कम छैन। त्यस कारणले गर्दाखेरि मायासँग हैन, मायालाई विजय हैन, मायामाथि विजय प्राप्त गर्नलाई के गर्नु पर्यो? आफू बलवान हुनु पर्यो, हामी बलवान हुनु पर्यो, शक्तिशाली हुनु पर्यो।
त्यस कारणले गर्दा बाबाले भन्नुभयो यति बेला त ठिकै छ, तर पछि गएर फेरि कारणवश तिमीमा मायाको तुफान आइहाल्यो भने तिमी त युद्धको मैदानमा छौ, त्यतिखेरलाई के गर्नु पर्यो? आफू होसियार हुनु पर्यो, सचेत हुनु पर्यो, हैन? त बाबाले भन्नुभयो मैले कसरी ग्यारेन्टी गर्न सक्छु त, हैन? पछिको लागि पहिला माला बनाउँथ्यौ जसमा 2-3 नम्बरमा राख्थ्यौ, ती अहिले छैनन्, एकदम काँडा बने। त्यसैले बाबाले भन्नुभयो ब्राह्मणहरूको माला बन्न सक्दैन, हैन? स्थिति कहिले उच्च हुन्छ कहिले निचा हुन्छ, हैन? पुरुषार्थ एकदम पुरुषार्थ गर्छु भनेर हाई पुरुषार्थ गर्ने बेलामा ठ्याक्कै माया आउँछ फेरि, हैन? विघ्न रूप लिएर आउँछ, फेरि गिराउँछ, फेरि झस्केर फेरि ब्राह्मण फेरि आफ्नै उच्च स्थितिमा पुग्छ। त्यस्तो भएको कारणले गर्दाखेरि ब्राह्मणहरूको माला बन्न सक्दैन। युद्धको मैदानमा छौँ नि, त्यस कारणले गर्दाखेरि युद्धको मैदानमा छौँ नि, आज ब्राह्मण भोलि शूद्र बन्छन्। विकारमा गयो भने शूद्र बन्यो। राहुको दशा लागेको छ। बृहस्पतिको दशाको लागि पुरुषार्थ गर्थे, बृहस्पतिले पढाउनुहुन्थ्यो। चल्दा चल्दै मायाको थप्पड लाग्यो अनि राहुको दशा लाग्यो। विश्वासघाती बन्छन्। यस्ता सबै ठाउँमा हुन्छन्। एक राज्यबाट निक्लेर अर्को राज्यमा गएर फेरि त्यस्ता शरण लिन पुग्छन्। फेरि उनीहरूले पनि हेर्छन् यो हाम्रो काममा आउँछ, त्यसैले उनीहरूलाई शरण दिन्छन्। यस्ता धेरै विश्वासघाती बन्छन्। हवाई जहाज सहित अरूको राज्यमा गएर बस्छन्। फेरि तिनीहरूले हवाई जहाज फर्काइदिन्छन्, उनलाई शरण दिन्छन्। हवाई जहाजलाई कहाँ शरण दिन्छन् र? त्यो त उनीहरूको सम्पत्ति हो नि। उनीहरूको चिज उनीहरूलाई नै फिर्ता गरिदिन्छन्, तर मनुष्यले मनुष्यलाई शरण दिन्छन्। अहिले तिमी बच्चा बाबाको शरणमा आएका छौ, भन्छौ हाम्रो लाज बचाइदिनुहोस्। द्रौपदीले पुकारिन्, यसले मलाई नङ्गन गराउँछ, पतित हुनबाट बचाउनुहोस्। सतयुगमा कहिले नङ्गन हुँदैनन्। उनीहरूलाई त भनिन्छ सम्पूर्ण निर्विकारी। साना बच्चाहरू त हुन्छन् नै निर्विकारी। यिनीहरू गृहस्थ व्यवहारमा रहेर पनि सम्पूर्ण निर्विकारी रहन्छन्। रहन त स्त्री पुरुष साथै रहन्छन्, तर पनि निर्विकारी रहन्छन्। त्यसैले भन्छन् हामी नरबाट नारायण, नारीबाट लक्ष्मी बनिरहेका छौँ। त्यो हो निर्विकारी दुनियाँ। यहाँ त्यहाँ रावण हुँदैन। त्यसलाई भनिन्छ नै राम राज्य। राम शिव बाबालाई भनिन्छ। राम नाम जप्नुको अर्थ नै हो बाबालाई याद गर्नु। राम राज्य जप्दा बुद्धिमा निराकार नै आउँछ। राम राम भन्छन्, सीतालाई छोडिदिन्छन्। त्यसै गरी कृष्णको नाम लिन्छन्, राधालाई छोडिदिन्छन्। यहाँ त बाबा भन्नुहुन्छ एक, उहाँले भन्नुहुन्छ म एकलाई याद गर। श्रीकृष्णलाई पतित पावन भनिँदैन। बचपनमा राधा कृष्ण पनि भाइ बहिनी थिएनन्, भिन्नै भिन्नै राज्यका थिए। उनीहरू त हुन्छन् नै शुद्ध। बाबाले पनि भन्नुहुन्छ बच्चाहरू त फुल हुन्, उनीहरूमा विकारको दृष्टि हुँदैन। जब बढ्दै जान्छन् तब दृष्टि पनि बिग्रिँदै जान्छ। त्यसैले भनिन्छ बालक र महात्मा समान हो, तर साना बच्चा महात्मा भन्दा पनि उच्च हुन्छन्। महात्मालाई फेरि पनि थाहा हुन्छ हामी भ्रष्टाचारबाट पैदा भएका छौँ। साना बच्चाहरूलाई यो थाहा हुँदैन। बच्चा पिताको बनेपछि वर्षा त प्राप्त अवश्य नै हुन्छ। तिमी विश्वको राजधानीको मालिक बन्छौ।
हिजोको कुरा हो, तिमी विश्वको मालिक थियौ, थियौँ कि नै? हिजोकै कुरा हो, हामी विश्वको मालिक थियौँ, फेरि हामी गएर बन्छौँ विश्वको मालिक नै। हामीलाई थाहा छ हैन? बाबाले भन्नुभयो तिमी विश्वको मालिक थियौ, अब फेरि तिमी त्यस्तै बन्छौ। यति धेरै प्राप्ति छ, छ कि छैन? प्राप्ति छ कि छैन? अच्छा, स्त्री पुरुष भाइ बहिनी बनेर पवित्र रहे भने के ठुलो कुरो भएर? अलिकति मेहनत पनि त चाहियो नि। हो, नम्बरवार पुरुषार्थ अनुसार अब बृहस्पतिको दशा आउँछ। स्वर्गमा त सबै जान्छन्, फेरि पढाइबाट कसैले उच्च पद पाउँछन्, कसैले मध्यम, कोही फुल बन्छन्, कोही के बन्छन्, बगैँचा हो नि। फेरि पद पनि त्यस्तै लिन्छन्। पुरुषार्थ खुब गर्नुपर्छ त्यस्तै फुल बन्नका लागि। त्यसैले बाबाले बच्चाहरूलाई देखाउनको लागि फुल लिएर आउनुहुन्छ। बगैँचामा त अनेक प्रकारका फुल हुन्छन्। सतयुग हो फुलहरूको बगैँचा र यो हो काँडाको जङ्गल। अहिले तिमी काँडाबाट फुल बन्नको लागि पुरुषार्थ गरिरहेका छौ। एकले अर्कालाई काँडा लगाउनबाट बच्नको लागि पुरुषार्थ गरिरहेका छौ। जसले जति पुरुषार्थ गर्छ त्यति विकारमाथि विजय प्राप्त गर्छ। मुख्य कुरा हो काममाथि विजय प्राप्त गरेमा जगत जित बन्छौ। यो कुरा त बच्चाहरूमा निर्भय गर्छ। जवानहरूले धेरै मेहनत गर्नुपर्छ। के गर्नुपर्छ? धेरै मेहनत गर्नुपर्छ। वृद्धहरूले थोरै, वानप्रस्थ अवस्था भएकालाई अझै कम, बच्चाहरूलाई धेरै कम। तिमीलाई थाहा छ हामीलाई विश्वको बादशाहीको दौलत प्राप्त भइरहेको छ। त्यसको लागि एक जन्म पवित्र रह्यो भने के हर्जा भयो? उनलाई भनिन्छ बाल ब्रह्मचारी। अन्तिमसम्म पवित्र रहन्छन्। जो पवित्र रहन्छन् उनलाई अन्त्यसम्म बाबाको आकर्षण हुन्छ। बच्चाहरूलाई बचपनबाटै ज्ञान मिल्यो भने बच्चाहरू बस्न सक्छन्। साना बच्चाहरू अबोध हुन्छन्, तर फेरि बाहिर स्कुल आदिमा सङ्गको रङ लाग्छ। सङ्गतले तार्छ, कुसङ्गले डुबाउँछ। बाबा भन्नुहुन्छ मैले तिमीलाई पार लैजान्छु शिवालयमा। सतयुग हो बिल्कुल नयाँ दुनियाँ, धेरै कम मनुष्य हुन्छन्, फेरि बढ्दै जान्छन्। त्यहाँ त धेरै कम देवताहरू हुन्छन्। त्यसैले नयाँ दुनियाँमा जाने पुरुषार्थ गर्नुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार ओम गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ और नमस्ते बाबा, नमस्ते बाबा, नमस्ते। आज बाबाले धारणाको लागि मुख्य सारमा भन्नुभएको छ, बाबाको प्रिय बन्नको लागि बाबाको प्रिय बन्नको लागि अरू के गर्नु पर्यो? बाबाको प्रिय बन्नको लागि गुणवान बन्नु छ। बाबाको प्रिय बन्नको लागि गुणवान बन्नु छ। राम्रा राम्रा गुण धारणा गरेर फूल बन्नु छ। राम्रा राम्रा गुण धारणा गरेर फूल बन्नु छ। अवगुण निकालिदिनु छ। अवगुण निकालिदिनु छ। अवगुण निकालिदिनु छ। कसैलाई पनि काँडा लगाउनु छैन। कसैलाई पनि काँडा लगाउनु छैन। दोस्रोमा छ, सम्पूर्ण पास हुन वा छात्रवृत्ति प्राप्त गर्नका लागि, सम्पूर्ण पास हुन वा छात्रवृत्ति प्राप्त गर्नको लागि यस्तो अवस्था बनाउनु छ। यस्तो अवस्था बनाउनु छ जसले गर्दा अरू केही पनि याद नआओस्, जसले गर्दा अरू केही पनि याद नआओस्, पवित्र दृष्टि बनोस्। पवित्र दृष्टि बनोस्। सदा बृहस्पतिको दशा रहिरहोस्, सदा बृहस्पतिको दशा रहिरहोस्। आजको वरदानमा छ, ब्राह्मण जीवनमा सम्पूर्ण खजानाहरूलाई सफल गरेर सदा प्राप्ति सम्पन्न बन्ने सन्तुष्ट मणि भव। ब्राह्मण जीवनमा सम्पूर्ण खजानाहरूलाई सफल गरेर सदा प्राप्ति सम्पन्न बन्ने सन्तुष्ट मणि भव। स्पष्टीकरण छ यसको। ब्राह्मण जीवनको सबैभन्दा ठुलो खजाना हो सन्तुष्ट रहनु। जहाँ सर्व प्राप्ति हुन्छ त्यहाँ सन्तुष्टता हुन्छ। जहाँ सर्व प्राप्ति हुन्छ त्यहाँ सन्तुष्टता हुन्छ। र जहाँ सन्तुष्टता हुन्छ त्यहाँ सबै कुरा हुन्छ। र जहाँ सन्तुष्टता हुन्छ त्यहाँ सबै कुरा हुन्छ। जो सन्तुष्टताको रत्न छ, जो सन्तुष्टताको रत्न छ ऊ सर्वप्राप्ति स्वरूप हुन्छ। जो सन्तुष्टताको रत्न छ ऊ सर्वप्राप्ति स्वरूप हुन्छ। उसको गीत हुन्छ, जे पाउनु थियो त्यो पाइसके। यस्तो सर्वप्राप्ति सम्पन्न बन्ने विधि हो प्राप्ति भएका सम्पूर्ण खजानाहरूलाई प्रयोग गर्नु, किनकि जति सफल गर्नेछौ त्यति खजाना बढ्दै जानेछ। आजको स्लोगन छ। स्लोगनमा होली हंस उसलाई भनिन्छ जसले सदा शुभ भावना रूपी मोती मात्र लिन्छ। होली हंस उसलाई भनिन्छ जसले सदा शुभ भावना रूपी मोती मात्र लिन्छ, अगुण रूपी पत्थर होइन। होली हंस उसलाई भनिन्छ जसले सदा शुभ भावना रूपी मोती लिन्छ, अगुण रूपी पत्थर होइन। आज बाबाले मुख्य सारमा भन्नुभएको थियो, मिठे बच्चे, तिम्रो अनादि नाता हो भाइ भाइको, तिमी साकारमा भाइ बहिनी हौ, त्यसैले तिम्रो कहिले पनि विकारी दृष्टि हुनु हुँदैन। ओम शान्ति।